नमस्कार साथीहरू, हामीले करोडौं विचार सोच्ने गर्छौं दिनभरिमा। तीमध्ये 100 जति विचार हाम्रो दैनिक जीवनमा काम लाग्छन्। हामीले सोचेका निराशादायी विचारले हामीलाई कतिसम्म हानि गर्छन् त्यो हाम्रो सोचाइभन्दा परको कुरा हो। आज हामी यो भिडियोमा निराशाको विचारले हामीलाई कति हानि गर्छन् भन्ने कुरा थाहा पाउनेछौँ। यसले हाम्रो जीवनमा कति घाटा गर्छ, हामीले गरेको निराशाको विचारले कस कसलाई असर गर्छ, यिनै विषयमा बुझ्नेछौँ। र साथमा विचारको बल कति हुन्छ, विचारले केसम्म गर्न सक्छन्, यी विचारले हाम्रो जीवनलाई कसरी दुःखको खाल्टोमा पुर्छन् र यिनै विचारले हामीलाई कसरी राजासम्म बनाउन सक्छन्, यो विषयमा बुझ्नेछौँ। साथीहरू, यो भिडियोबाट लाभ लिन चाहनुहुन्छ भने पुरै भिडियो हेर्नुहोला, नत्र भने भिडियोलाई यहीँ छोडेर जान सक्नुहुन्छ। हाम्रो उद्देश्य भनेको तपाईहरुलाई राजा बनाउने हो, दुःखबाट पार गराउने हो र महान व्यक्तिका सोचाइ हजुरसम्म पुर्याउने हो। तसर्थ यो च्यानललाई अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस् ताकि नयाँ भिडियो तपाईहरुसँग छिटो भन्दा छिटो पुगोस्। आउनुहोस् आजको भिडियोमा अगाडि बढौँ। स्वामी खप्तड बाबाको विचार विज्ञान किताबको निराशाको बल के हो जानौँ र तत्पश्चात विचारको बल रहेको छ। जाउँ निराशाको विचारले हानि। एउटा मानिस सदा निराशापूर्ण विचार गर्ने गर्थ्यो। कुनै कार्य सिद्ध हुन योग्य हुँदाहुँदै पनि त्यो के ठान्दथ्यो भने त्यो काम सिद्ध हुनु असम्भव छ। कहीँ बाहिर जान योग्य भएर पनि आफ्नो मनमा के सोच्दथ्यो भने म उहाँ जान सक्ने होइन। उसका मित्र उत्तम भएर पनि कारणवश केही भनाभन हुन गएमा ऊ आफ्नो मनमा के सोच्दथ्यो भने यी धेरै खराब हुन्, मेरो विषयमा कुनै सहायता गर्ने होइन। द्रव्य प्राप्तिको सम्बन्धमा कस्तो सोच्दथ्यो भने यस काममा केही पनि पाइने होइन, यो काम राम्रो प्रतीत हुन्छ तर यसमा घाटा नभइरहने होइन। यस प्रकार प्रत्येक विषयमा त्यो सदा निराशाको नै विचार गर्ने गर्थ्यो। यसले जति सुविधा भए पनि त्यो दुखी नै रहन्थ्यो। उसको धर्म भावना पनि अधुरो नै थियो। उसलाई आफूद्वारा कुनै कार्यपूर्ति वा सिद्धिको विश्वास हुँदैन थियो। उसको मनमा निराशाको विचार धेरै दृढ भइसकेको थियो। उसको विचार उसबाट निस्केर घुम्दा फिर्दा एउटा विद्यार्थीको मस्तिष्कमा प्रविष्ट भयो। उसको परीक्षा हुने समय थियो तर उसै बेला त्यो बिरामी पर्यो। उसलाई के प्रतीत हुन थाल्यो भने यसपटक मैले ठिकसँग पढिनँ, त्यसकारण म पास हुन सक्दिनँ, त्यसैले यस वर्ष मैले परीक्षा दिनु भएन। यत्तिकैमा उसको मनमा त्यो निराशावादीका विचार आएर घुम्यो। उसले हिम्मत हार्यो र उस्तै नै विचार गर्न लाग्यो, अब म पास हुने छैन। असल बुद्धिमान विद्यार्थी आफ्नो मनको दुर्बलताले गर्दा फेल भयो, त्यो केवल निराशाको कारणले नै भयो। फेरि त्यस विचारले त्यहाँबाट पनि फैलेर अरू धेरैको हानि गर्यो। यसबाट पाठकगणले बुझे होलान्, एउटा सानो विचारबाट अन्त्यमा यस्तो नराम्रो परिणाम हुन्छ जसको अनुमानसम्म पनि गर्न सकिँदैन। त्यसैले आफ्नो मनमा नराम्रो विचार आउन नपाओस् भन्ने कुरामा विशेष ध्यान राख्नु पर्दछ। साथीहरू, खप्तड बाबाले निराशाको विचारले कतिसम्म हानि गर्छ भनेर यहाँ भन्नुभएको छ, सायद तपाईहरूले नि थाहा पाउनुभयो। अब जाउँ विचारको बलतिर। याद राख, विचार कुनै सानो वस्तु होइन। विचारहरूमा ठुलो बल छ। यस समान दोस्रो कुनै बलवान वस्तु छैन। परम कृपालु ईश्वरले हामीमाथि यतिसम्म कृपा गरी यस्ता ठुला बल हामीलाई दिएका छन्। यसै बलले गरेर मनुष्यत्व उत्तम बनेको छ। यसले आफ्ना विचारहरूलाई उत्तम बनाएर आफ्नो वशमा गर्नुपर्दछ तथा तिनलाई आफ्नो इच्छा अनुसार डोर्याउनु पर्दछ। यदि हामीलाई यस्तो पर्न आयो भने हामी आफ्नो जीवनका कतिपय दुःखहरूलाई हटाउन सक्छौँ। अर्थात् आफ्ना दुःखहरूलाई हटाउनका लागि विचारका बललाई बढाउनु पर्दछ। यही उपाय आत्मोन्नति र सर्वशक्तिमान ईश्वरको ज्ञान तथा प्रेम प्राप्तिको हो। विचारहरूको कस्तो स्वभाव छ भने हामी जस्तो विचार धेरै जसो गर्दछौँ उस्तै नै हाम्रो कार्य हुन्छ। हामीले दुःखका विचार धेरै गरेका छौँ भने चारैतिर भएको कारण देखा पर्नेछन्। उस्तै नै बिरामी तथा मृत्युको विचार नै अधिक गर्छौँ भने रोग र मृत्यु नै शीघ्र आउँछन्, किनभने विचारहरूको प्रभाव कहिले व्यर्थ जाँदैन। यति मात्र होइन, केही समय पनि हाम्रा विचार फेरिउन् तैपनि पहिले गरेका विचारहरूको प्रभाव नष्ट हुँदैन, बरु केही समय ती दुःख दिइ नै रहन्छन्। हामीले नचाहे तापनि बलपूर्वक आएर बारम्बार क्लेश दिने गर्दछन्। यस्तै नै शुभ विचारले शरीरलाई आरोग्य, धैर्य, सुख, शान्ति आदि दिने गर्दछन्। विचारको शक्ति आफ्ना अधीनमा आइसकेपछि तिनको प्राप्ति, वृद्धि र सञ्चय गर्नका लागि विशेष परिश्रम गर्नु पर्दैन। जसरी दम दिनाले घडी 8 दिन वा 24 घण्टा चल्ने गर्दछ र आवश्यकता अनुसार इन्जिनमा कोइला पानी दिनाले त्यो सयौं माइल दगुर्दछ, त्यसरी नै शक्ति विचारहरूमा पनि हुन्छ। तिम्रा विचार सदैव रचना गर्दछन्। तिनबाट जस्तो रचना गराउँछौ उस्तै नै रचना ती गर्नेछन्। यसमाथि पनि यदि तिनको रचना तिमीलाई राम्रो लागेन भने यसमा तिनको केही दोष छैन, किनभने तिनका शिक्षक तिमी नै हौ। तिमीले जस्तो शिक्षा दिएका छौ ती उस्तै रचना गर्दछन्। परमात्माले नियम निर्माण गरेको छ, जसलाई भङ्ग गर्न ऊ आफू पनि समर्थ छैन। अपूर्णताको जिम्मेवारी तिमीमा नै छ। तिमीले अज्ञानवश ती नियमहरूलाई पालना गरेनौ, जसलाई पालना नगर्दा दुःख, दुर्भाग्य, रोग, शोक, वृद्धावस्था र मृत्युसम्म हुन जान्छ। विचार गर्ने विधि बडो सरल छ। यदि तिमीलाई धनको इच्छा छ भने सदैव विश्वलाई धनले भरिएको हेर। आरोग्यता चाहिन्छ भने सदैव आफूलाई आरोग्य मान। प्रेम चाहन्छौ भने आफ्नो मनमा प्रेमको विचार गर। जुन वस्तुको इच्छा छ उसैमाथि आफ्नो विचार केन्द्रित गर। तर स्मरण राख कि आज धनको भोलि दरिद्रताको विचार गर्नाले दुवै आफ्नो आफ्नो फल दिन्छन्। यो पनि स्मरण राख कि बिना उद्योग विश्व भण्डारबाट केही पनि मिल्न सक्दैन। विचारहरूको कम्पन बाहिरभित्र सबैतिर भइरहन्छ। एउटा विचारको असर मानिसको अङ्ग प्रत्यङ्गमा हुन्छ। विचारले आभास मनुष्यको मुखमण्डलमा, नेत्रमा, चालमा, रङ्ग ढङ्ग र प्रत्येक क्रियामा प्रतीत हुन लाग्दछ। साथीहरू, खप्तड बाबाले भन्नुभएका यी विचारको शक्तिलाई हामीले आफ्नो जिन्दगीमा उतार्यौँ भने हाम्रो जिन्दगी सफल हुनबाट कसैले रोक्न सक्दैन। साथीहरू, हामी तपाईहरूलाई राजा बनाउने प्रयासमा छौँ, यो दुःखबाट भगाउने उपायमा छौँ। यदि तपाईहरूले खप्तड बाबाले भने जसरी तपाईहरूले कार्य गर्न थाल्नुभयो भने जिन्दगीमा अटोमेटिक परिवर्तन आउँछ। त्यस्तै साथीहरू, हामी सधैँ तपाईँलाई अटोमेटिक परिवर्तन भएको हेर्न चाहन्छौँ। तसर्थ अझसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्दछु, सब्सक्राइब गर्नुहोस् र हामीलाई साथ दिनुहोस्। नराम्रो चिजबाट दूर हुनुहोस्, राम्रो चिज तपाईँतर्फ जाओस्। साथीहरू, यही नै हाम्रो सबभन्दा मनको इच्छा छ, यही नै सबैभन्दा ठुलो कल्याणकारी मार्ग हो। धन्यवाद साथीहरू।